अरू थिएनन् यो देशमा प्रधानमन्त्री गृहमन्त्री बन्न लायक, सबै नालायकै रहेछन् ती सांसद। त्यही सांसदहरूबाट छान्ने होला नि त होइन, सबै सांसद नालायकै रहेछन् त। त्यही पनि प्रधानमन्त्रीले आफ्नो स्वाभिमान ठाडो बनाउने अभिव्यक्ति दिने हो क्या जहाँ पनि संसारमा। तर उनले दिएको अभिव्यक्ति शिर झुकाउने अभिव्यक्ति दिएका हुन् नि। आज नेपालीको शिर झुकाएका छन् उनले। अनि यति यही गरेको होइन, पहिलेकाले पनि यही गरेर देश सिद्धि होइन, आज पनि त्यही गरेर देश सिद्धिन्छ। त्यो त घमण्ड, त्यही घमण्डले सकिने हो, अहमले सकिन्छन्। यिनको आयु कति छ यो यिनको
अमित पल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब अहिले बालेन शाह प्रधानमन्त्रीज्यूले जसरी सीमाको विषयमा अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिमा सच्याएर माफी नमागेसम्म संसदै चल्न नदिने प्रतिपक्षहरूको जो अडान छ नि, यो अडानलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले पहिलेदेखि भन्दै आएको छु तपाईँहरूलाई, तपाईँहरू जस्तो मिडियामा मैले धेरै मिडियामा पनि दिइसकेँ होइन। बालेनको यो अभिव्यक्ति एकदम देशद्रोही अभिव्यक्ति हो होइन। यसलाई सच्याएर मात्रै हुँदैन क्या, यसलाई त आम जनताको अगाडि उभिएर माफी माग्नुपर्छ क्या। उनले गरेको सानो गल्ती होइन कि यो, यसलाई सानो गल्ती त्रुटि भनिँदैन। देशको प्रधानमन्त्री हो, देशको अभिभावक हो। यत्तिको अभिभावकले बोल्दाखेरि चाहिँ धेरै कुरा सोचेर बोल्नुपर्छ। त्यसले गर्दा उहाँले त्यो त्यहाँबाट रेकर्डबाट हटाएर त्यहाँ भनेर हुँदैन कि नेपाली जनतासित चाहिँ माफी माग्नुपर्छ। त्यहाँभन्दा पनि के मबाट ठुलो गल्ती भयो, यो देशद्रोही अभिव्यक्ति हो, मैले झुक्किएर अथवा नजानेर अथवा के गरेको खण्डमा चाहिँ यो बोलेछु, यो चाहिँ मैले दिएको अभिव्यक्ति होइन, होइन, मबाट गल्ती भयो, माफ गरिदिनु होला, अबदेखि यस्तो बोल्दिनँ, म धेरै कुरा सोचेर बोल्छु भनेर आम नेपाली जनतासँग र देश विदेशमा भएका नेपालीहरू जनतासँग माफी माग्नुपर्छ कि उनले। त्यसरी अझ हात जोडेर माफी माग्नुपर्छ। अझ एकजना भन्नुभएको थियो तिनचोटि कान उठबट गरेर गर्नुपर्छ भन्नुहुन्थ्यो, त्यो गऱ्यो भने झन् राम्रो हो, उनलाई पछि गएर एकदम सही नेतामा मानिन सकिन्छ। होइन भने उनले जतिसुकै जे जे गरे पनि यस्ता अहम घमण्ड गरेर यिनले पचाएछन्, जे जे गरेछन् अथवा यिनले ए सरी भनेछन् भने पनि यिनलाई एउटा ट्याग जीवन्त लागिरहन्छ देशद्रोही अभिव्यक्ति दिएको भनेर। किनभने हिजो गगन थापाले बाख्राको कुरा गर्दा गगन थापाले खाए खानन् के के गरे त्यो थाहा छैन, तर उनलाई आजसम्म नै बाख्राको अभियोग लागिरहन्छ। त्यस्तै 70 करोड भनेर खाए खानन् त्यो थाहा छैन, त्यो अब राज्यले अनुसन्धान गर्ला के के गर्ला त्यो ल्याउला होइन, तर उसलाई सधैँभरि 70 करोडै भनेर लागिरहेछ नि। हो, यो देशद्रोही अभिव्यक्ति दिएको कुरा बालेनलाई जीवन्त लागिरहन्छ र लाग्नु पनि पर्छ यस्तो अभिव्यक्ति दिने मान्छेको। किनभने यिनले सानो कुरा बोलेको होइन, यिनले देशलाई आफ्नो स्वाभिमान झुकाउने अभिव्यक्ति देखाउन्, बढाउने होइन कि झुकाउने। कुनै पनि प्रधानमन्त्रीले आफ्नो स्वाभिमान ठाडो बनाउने अभिव्यक्ति दिने हो क्या जहाँ पनि संसारमा, तर उनले दिएको अभिव्यक्ति शिर झुकाउने अभिव्यक्ति दिएका हुन् नि। आज नेपालीको शिर झुकाएका छन् उनले। त्यसैले यिनले माफी मागेर हुँदैन। हेर्नुहोस्, यिनीमा जीवन्त ट्याग लागिरहन्छ, यिनले सक्छन् र नैतिकताको आधार छ, यिनी राम्रो मान्छे बन्न आएको हुन् भने राजीनामा दिएर अब मार्ग प्रशस्त गर्दै हुन्छ र पछि फेरि उनले अब जनतामा सच्याएर गएर मैले गल्ती गरेँ भनेर फेरि जितेर आएछन् र फेरि प्रधानमन्त्री बनेछन् भने त्यतिखेर सच्याउनु चाहिँ पर्छ।
तपाईँ उठबस गराएर माफी मगाउनु पर्छ भन्नुहुन्छ, उनी संसदमा गएर त्यो आफूले बोलेको अभिव्यक्तिको प्रश्न पनि नपार्ने भनेर उर्दी जारी गरिसके।
त्यो त घमण्ड, त्यही घमण्डले सकिने हो, अहमले सकिन्छन्। यिनको आयु कति छ, यो यिनको प्रधानमन्त्री बन्ने आयु कति छ उनलाई त्यो थाहा छैन, उनीलाई त्यो थाहा छैन। उनका पनि दिन आउँछन्, लखेटिने दिन आउँछन्, भाग्ने दिन आउँछन्, यिनी पनि कराउने दिन आउँछन्। यही कारणले हो नि त, यही अहम घमण्ड त्यसले गर्दा हो नि त। त्याग्न सक्नुपर्छ, आफ्नो घमण्डलाई घमण्ड हो भन्न सक्नुपर्छ, मैले गल्ती गरेकोलाई गल्ती हो भन्न सक्नुपर्छ। के हुन्छ त उनले गल्ती बोलेको कुरालाई माफी मागे, राम्रोसँगले भने, मैले बोलेको कुरा मैले कुनै यस्तो आवेगमा आएर भने अथवा केही भयो मलाई थाहा थिएन, मैले गल्ती गरेँ, अब आइन्दा यस्तो गल्ती गर्दिनँ, सोचेर विचार गरेर बोल्छु होइन। म एउटा देश बनाउन आएको थिएँ, मलाई त्यो कसैले प्रभाव बनाए भए पनि कसैले बहकाए केही गरे भन्न त सक्नु पऱ्यो नि त। अनि पो सच्चा नेता हुन्छ त। अहम र घमण्डले त सिद्धिने हो नि त। सिद्धेका नेताहरू छैनन् धेरै। अहम र घमण्डले कति नेता सिद्धे? सिद्धेनन्। हो, उनी सिद्धिने बाटो पतनको बाटोमा हिँड्छन् भने उनको त्यो घमण्ड ठिक छ केही छैन, कति दिन रहला, त्यस पछाडि त मान्छेले हान्ला नि त, जुत्ता चप्पलले हान्ने दिन आउलान् होइन उनलाई होइन। आज हिजो जसरी नेताहरू भागेका थिए उनलाई पनि लहटी लहटी पिट्लान्, उनलाई भनिरहेछन् तिमीहरूको घर देखाएको छौँ, तिमीहरूको बस्ने ठाउँ देखाएको छौँ, बालुवाटार हामीले पनि देखाएको छौँ भनेर आम नेपाली जनताले सडकबाट त भनिरहेछन् नि, भनेको छैन र? मैले मात्रै भने हो र? नेपाली पुरै जनता लागिरहेछन् अहिले, त्यही भनिरहेछन्।
सडकमा हेरिरहनु भएको छैन, बालेनलाई राजीनामा दे, तेरो नैतिकता छ भने राजीनामा दे भनिरहेछन्। हिजो उनैले नैतिकता छ भने अरूलाई राजीनामा दे भन्नेले आज उनको नैतिकतामाथि प्रश्न उठेपछि राजीनामा दिनु पर्दैन, पर्छै पर्दैन?
यो प्रधानमन्त्रीको बचाउमा उनका मन्त्री, शिक्षा मन्त्री, सञ्चार मन्त्री, प्रवक्ता सरकारको मात्रै होइन कि परराष्ट्र मन्त्री र रवि लामिछाने सभापतिले समेत उनको डिफेन्ड गरेर आएको छन् कि म माफी माग्छु होइन, म प्रश्न म दिन्छु जवाफ संसदमा भन्ने त्यो अभिव्यक्ति हो के हो, त्यो चाहिँ कसरी
कुन आधारले दिन्छन्? तिनीहरू को हुन् के? तिनीहरू को हुन् र अभिव्यक्ति दिने? ती मुला एउटा पार्टीका ऊ होइनन्, सांसद मात्रै होइनन्। अहिले तिनीहरू को हुन्? तिनीहरूको पार्टीको अध्यक्ष होला, त्यो सहकारी ठगले दिएर हुन्छ? त्यो सञ्चार मन्त्री फटाले दिएर हुन्छ? शिक्षा मन्त्री जब शिक्षाको बारेमा केही थाहा छैन त्यस्ता मुला मन्त्रीले दिएर हुन्छ अभिव्यक्ति? प्रधानमन्त्रीसँग तुलना गरेर हुन्छ? प्रधानमन्त्रीको बारेमा बोल्छु भनेर हुन्छ? त्यसलाई जनताले मान्छन्? गल्ती गर्ने प्रधानमन्त्री अनि त्यहाँबाट माफी मागेर सच्याउने यी भरौटेहरू, यी जुकाहरू, यी टाँसिन खोजेका जुकाहरू, अनि यिनीहरूले भनिदिएको भरमा नेपाली जनताले मानिदिनु पर्ने? यी आफै फटा तस्करीहरूले गरेको मानिदिनु पर्ने? प्रधानमन्त्रीको बचाउ गर्ने, देशद्रोही अभिव्यक्ति दिँदाखेरि बचाउ गर्नुपर्ने? यिनीहरू कहाँका नेता हुन्, कहाँका मन्त्री हुन् यिनीहरू, यी फटाहरू? हिजोका दिनमा यस्तै गरे, प्रधानमन्त्रीले जे बोल्यो ताली बजाउने भयो भनेर जनतालाई आक्रोश भएका होइनन्? अनि त्यही आक्रोशको कारण जन्मेको होइन यो बालेन? अनि त्यहाँबाट आज उसले नै त्यसो गर्दाखेरि ताली बजाइदिनु पर्ने? हिजो सम्पत्ति छानबिन गर्नुपर्ने भनेर आवाज उठाउने र आज आफ्नै सांसदहरूलाई छानबिन गर्नु नपर्ने भन्ने? हिजो साना साना मुद्दा लागेकाहरूलाई राजीनामा दिन लाउनेले आज 30 करोडे कहाँ गयो? त्यो 2 करोडे कहाँ गयो? अरबे, 30 अरबे, 2 अरबे बलात्कार गर्ने, त्यस्ता कहाँ गए? ती ठगहरू कहाँ गए? जसको घरमा सुकुम्बासी भनेर घर पर्यो, के अरे भत्काउनै छोड्यो, ती कहाँ गए? ती फटा नाममा मन्त्रीहरू भएका फटा ती सुकुम्बासी मन्त्रीहरू कहाँ मरे? अनि यी फटै फटा, यी तस्करै तस्कर, यी देश जलाउने देशद्रोहीहरू, यी साला यी देशद्रोहीहरू कहाँ मरे? यिनीहरूलाई फौजदारी मुद्दा मा चलाउनु भने होला, फौजदारी मुद्दा चलाउनु भनेहरू कहाँ गए? मानव आयोगले भनेको छैन फौजदारी मुद्दा चलाउनु भने ती कहाँ गए? अनि यस्ता यस्ता अभिव्यक्ति दिनेहरूलाई चाहिँ यी हामीले बुझिदिनु पर्ने, यस्तालाई कारवाही गर्नु पर्दैन बालेन सरकारले। अनि उसले बचाउ गरेको छ त उसको त्यस्ता तस्करी, देश जलाउने, अनि त्यहाँबाट बलात्कार गरेको आरोप लाग्नेहरू, अनि 30 अर्ब ठगी गर्ने आरोप लागेकाहरू, 2 अर्ब ठगेको आरोप लागेकाहरूलाई बचाउँछ बालेन सरकारले भने, अनि त्यस्तालाई त जुका जस्तो टाँसेर सपोर्ट गरिहाल्छन् नि। जुका भएर चाहिँ सपोर्ट गरेका छन् तिनीहरूले, त्यो पनि अझ नामले जुका, हाम्रोतिर गाउँतिर भन्दा नामले टाँसेपछि नछोड्ने, खुनै सिद्ध्याएर मात्रै छोड्ने, त्यही गर्छन्। हेर्नु न बालेनलाई।
भारत भ्रमण भएपछि चाहिँ अभिव्यक्ति, रास्वपाको अभिव्यक्तिहरू एकदमै ड्रास्टिकली चेन्ज भएको छ कि अब प्रधानमन्त्रीले त्यसरी बोल्ने त्यो देश विरुद्ध थियो भनेपछि भारतको समर्थनमा हो त त्यो अभिव्यक्ति?
अब त्यो अभिव्यक्ति कसको समर्थनमा थियो त कुनै दिन थाहा होला होइन, कुनै दिन त थाहा हुन्छ नि, स्पष्टै थाहा हुन्छ कुनै दिन। अब हेर्दै जानु न, हेर्दै जानु, अब 2-4 महिना हेर्दै जानु, यिनीहरूको हरकत हेर्दै जानु न, त्यस पछाडि तपाईँले थाहा पाइहाल्नुहुन्छ नि अहिले के थियो भन्ने कुरा त हामीले यो भनौँला त्यो होला, त्यो भनौँला यो होला, तर अड्कल गर्दाखेरि त रविलाई ल्याएर बालेनलाई सिध्याउनु नै खोजा हुनसक्छ होइन। बालेनले अब यो कुरा गरेर इन्डियालाई नै तहस नहस बनाएको पनि हुनसक्छ, दुई तरिकाले सोच्न सकिन्छ होइन। तर उसले जुन अभिव्यक्ति दियो त्यो एकदमै गलत थियो सीमाको बारेमा त। तर अहिले सीमाकै बारेमा पनि त भारतमा त खैला बैला छ। अब त्यहाँका जनताले पनि सोध्छन् नि मोदीलाई, तैँले नेपालको जग्गा, हामीले नेपालले जग्गा मिच्या भन्थिस्, हाम्रै जग्गा नेपालले मिच्या त खोज, त प्रधानमन्त्री होइन नभए राजीनामा दे भनेर आवाज उठ्छ नि त। अब उसको विरुद्ध पनि त त्यहाँ पुत्ला जल्ला ती के के ग्याङहरूले अहिले आवाज उठाइरहेछन्, अनि दिनु सक्नु पऱ्यो नि त। अब मोदीले पनि खोज्नु पऱ्यो नेपालले कहाँ कहाँ मिच्या त, त्यो त जिम्मा लगाइदिनु पऱ्यो भारतीय जनताहरूलाई। अनि त्यो त दबाब मोदीलाई पनि पर्छ। अनि त्यहीको विरुद्धमा अब बालेनलाई ढाल्न पनि सक्छन् यिनीहरूले होइन। बालेनलाई त अब यहाँबाट राजीनामा दिन सक्छन्, लाउन सक्छन्, अनि त्यस पछाडि त अलिकति केही हल्का हुन्छ, त्यसैको लागि रविलाई तयारी गर्न सके हुन्छ। त्यो त दुई तरिकाले हेर्न सकियो नि त होइन। रविलाई त सम्मान राम्रै गरेको छ, त्यसको त उसले फाइदा लिन हो नि त। इन्डियाले जहिले पनि नेपालबाट फाइदा हुँदैन भने त्यो काम गर्दै गर्दैन, बुढापाका भएका नेतालाई निकालिदिन्छ। हिजोका नेताहरूले पनि मानेनन्, हिजो जति गरे यही उमेरमा गल्ती गरे। वास्तविक हामी राष्ट्रवादी हुनुपर्छ, राष्ट्रवादी हो। हामीले हिजो गलत गरेछौँ, आज अब हामी गलत गर्दैनौँ। हामी भारतले भने मान्दैनौँ, चाइनाले भने मान्दैनौँ, अमेरिकाले भने मान्दैनौँ भनेपछि तिनीहरूको विरुद्धमा यिनीहरू खडा गरेका पात्र त हुन् नि, यी पात्र होइनन्। यी के हुन् त? यिनले के चाहिँ फरक काम के गरेछन् त?
अब यो अभिव्यक्ति हेऱ्यो भने एकले अर्कालाई बचाएर आएको जस्तो पनि देखिन्छ, तर कार्यक्रमहरूमा रास्वपा र बालेन समूह चाहिँ सँगै हुँदैन कि पार्टीमा खटपट भइरहेको हो कि के?
अब कसरी हुन्छन् त? अब यिनीहरूको ग्याङै फरक छ, एउटा खरानी ग्याङ छ, अर्को ठग ग्याङ छ। अनि खरानी ग्याङ र ठग ग्याङको फरक कहिले पनि मिल्छ कुरा? मिल्दै मिल्दैन, हान हान भइहाल्छ नि। यो त केही होइन, हेर्दै जानु न कति मारामार हुन्छ, कति मर्छन्, त्यो दिन आउँदैछ नि।
जिल्ला अधिवेशनमा पनि त्यो
अधिवेशन हुन दिन्न, अनि त्यसपछि हेर्नु न कति हातखुट्टा भाँचिन्छ, कति अस्पतालमा भर्ना हुन्छन्, कति मर्लान्, कति के के पार्टी छोड्लान्। त्यो दिन त आउँदैछ त नजिक। अहिले नि सुरु भइसकेको छ हानहान पिटापिट, हेर्नु बाह्रतिर हेर्नु, कता कता हेर्नु भइरहेको छ, देखिरहनु भएको छ तपाईँहरूले।
यो एउटै पार्टी हो कि फरक फरक पार्टी?
मैले भने नि एउटा खरानी ग्याङ होइन, एउटा सहकारी ठग ग्याङ, दुईवटा ग्याङको त कुरा मिल्दैन नि, ठग र खरानीको त मिल्दैन नि। एउटा ठगेर सिध्याउने भन्ने, एउटा खरानी बनाइदिएर सिध्याउने भन्ने ग्याङ छ त्यहाँ त। अनि तिनीहरूको ग्याङमा कहाँ चाहिँ कुरा मिल्छ र? अनि तिनीहरूको बाटो एउटै हुन्छ त, तिनीहरू त छुट्टिन्छन् केही समय। यही सरकार 6 महिना टिक्छ टिक्दैन भन्ने कुरा मात्रै हो कि आजसम्म दुई तिहाईको सरकार टिकेको रेकर्ड छैन। यिनीहरूको पनि त त्यही हरकत हो। झन् यिनीहरू त युवा छन्, यिनीहरूको तातो रगत छ, केही बोल्यो भने सहनै सक्दैनन् होइन, सहन सक्छन्, काहीँ सहनै सक्दैनन्, तुरन्त प्रतिक्रिया लिइहाल्छन्। अनि त्यस्तो चिज त राजनीतिमा त धैर्यता भन्ने होला, निष्ठा भन्ने होला, गाली र ताली सहन सक्नुपर्ने होला होइन र? त्यो क्षमता हुनु पऱ्यो नि त। अरूलाई गाली गरे जस्तो होइन, आफूलाई पनि सहन सक्ने क्षमता हुनु पऱ्यो क्या सर। सहन सक्ने क्षमता तपाईँले अहिलेको राजनीतिक दलमा देख्नु भएको छ? छ। उनीहरूको बारेमा बोल्यो कि थुन्ने भन्ने कुरा आउँछ। हिजो केपी ओलीको सर, केपी ओलीलाई जीवनमा केपी ओलीलाई जति गाली कसलाई गऱ्यो होला नि त, त्यत्तिकै सबैलाई थुन्दै गयो भएदेखि त जेलमा भरिन्थ्यो होला नि त, भरिँदैन थिए, जेलमा अट्थे, अट्दैन थियो नि त। आज बालेनको बारेमा, सुदन गुरुङको बारेमा, उसको बारेमा बोल्यो भने लगेर थुनेका त धेरै रेकर्ड छन् नि, छैनन्?
सुदन गुरुङ फेरि गृहमन्त्रीमा फर्किँदै
भइहाल्छन् नि। उनीहरूको त यो प्लानिङ हो, खेलै हो।
त्यो
अनि कसरी क्लिन चिट पाए हिजोका नेताहरूले? यही गल्ती गरे हुनाले आज जन्मेको, मैले बार बार तपाईँलाई भनेको छु, हिजोका नेताहरूले नि आफ्नै सरकारमा रहेर आफैले छानबिन गरे, क्लिन चिट दिने, अनि दोषीलाई उम्काउने, अनि त्यहाँबाट यस्तै गर्ने प्रविधि, यही प्रविधिले गर्दाखेरि थियो। आज सुदन गुरुङको पनि त्यही भयो। सरकारले आफ्नो समिति छानबिन समिति बनायो, क्लिन चिट दियो, फेरि प्रधानमन्त्री बनायो, ए ऊ गृहमन्त्री बनायो। के सुदन गुरुङ बाहेक अरू त्यहाँ कोही छैनन् गृहमन्त्री हुन लायक? सुदन गुरुङभन्दा त हजार गुणा पढेका राम्रा जेहेन्दार युवाहरू छन् त त्यहाँ, किन सुदन गुरुङलाई नि गृहमन्त्री बनाउनु पर्यो?
जनताको प्रश्न पनि यही छ, सुदन गुरुङ नै किन?
हो कि होइन? सुदन गुरुङ नै किन त? त्यहाँभित्र राम्रा पढेका छैनन्, सुदन गुरुङभन्दा राम्रा छैनन्, पृष्ठभूमि राम्रा भएका छैनन्।
तपाईँलाई के लाग्छ?
एकैचोटि उसको चाहिँ छानबिन नेपाली जनताले पनि थाहा नपाइकन एकैचोटि फाटफुट गरेर ल्याइहाल्ने हो र?
त्यो
यो बालेनको नियतमा त प्रश्न छ नि त, यो सरकारको नियतमा प्रश्न छ, यो सरकार कहाँबाट परिचालित छ भन्ने कुरा हुन्छ।
प्रतिवेदनमा
अब हेर्नुहोस्, यो सरकार कहाँबाट परिचालित हो भन्ने कुरा तथ्य जनताले थाहा पाउनुपर्छ। सुदन गुरुङलाई नि किन अरू थिएनन् यो देशमा प्रधानमन्त्री गृहमन्त्री बन्न लायक? सबै नालायकै रहेछन् ती सांसद, त्यही सांसदहरूबाट छान्ने होला नि त होइन? सबै सांसद नालायकै रहेछन् त, सबै सांसद नालायकै छन् भने फरिया लाएर जाउन् न, निक्लिउन् त्यहाँबाट, राजीनामा दिउन् सबैले। होइन भने त त्यहाँभित्र पनि त राम्रा थिए होला नि त। यत्रो दिन गृह मन्त्रालयको पद खाली राखेर अहिले फेरि उसैलाई क्लिन चिट दिएर ल्याएर राख्ने हो त? राखे पनि फेरि 6 महिना वर्ष दिन पछाडि राखेको भए त हुन्थ्यो होला होइन?
उनकै लागि त्यो कुर्सी खाली थियो।
उनकै लागि के उन सुदन गुरुङको प्या हो र गृह मन्त्रालय?
राष्ट्रिय मानव अधिकार आयोगले टिओबीसँग सम्बन्धित रहेर
उसलाई त कारबाहीको माग गरे मान्छे, कारबाहीको माग। अब राष्ट्रिय मानव अधिकार आयोगमाथि नै प्रश्न उठ्ने भयो क्या। अब तपाईँहरूले फौजदारी मुद्दा चलाउनु भने मान्छेलाई तपाईँहरूले गृहमन्त्री फेरि स्वीकार्ने कि नस्वीकार्ने, त्यो प्रश्न हो मानव अधिकार आयोगलाई। आम नेपालीको, मेरो मात्रै होइन, आम नेपालीको प्रश्न हो।
यो
तपाईँहरू आवाज उठाउनुहुन्छ कि हुन्न? तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न यो गृह मन्त्रालय, गृहमन्त्रीलाई? तपाईँहरूमाथि प्रश्न हो। तपाईँहरूको आयोगलाई उल्लङ्घन गरेका छन् प्रधानमन्त्रीले। अब के हुन्छ त यसमा? तपाईँहरू कहाँ कहाँ पुग्नुहुन्छ, कहाँ कुन अदालत जानुहुन्छ, कहाँ जानुहुन्छ, तपाईँहरूको ठाउँ कहाँ कहाँ छ, त्यहाँ जानु पर्यो नि।
बालेन सरकारलाई पनि तपाईँहरूले छोड्नु त भएन अब, हो कि नि त? सरकारलाई जब आयोगले दिएको प्रतिवेदनमा खेलाटेउरी गरेर चाहिँ एउटा सिम्पल छानबिन गरे जस्तो गरेर तुरुन्तै उसलाई चाहिँ क्लिन चिट दिएर फेरि गृहमन्त्री बनाउँछन् भनेदेखि
उनी क्लिन चिट पाउने व्यक्ति हुन् कि होइनन्?
अब हुन् कि होइनन् भन्ने कुरामा त हेर्नु, त्यो सबै मैले तथ्य त देखाएको छैन, तर जे होस् यति छिटै उनले यसरी क्लिन चिट पाउँछन् भन्ने चाहिँ सोचेको चाहिँ थिएन मैले, यति छिटै क्या।
देशको प्रधानमन्त्री लागेको भन्ने तपाईँलाई अनुभूति भइरहेछ?
देशको प्रधानमन्त्री मात्रै होइन, सबै लागेका छन्, सबै देश विदेश, भारत, चीन, अमेरिका को को छ यी सबै लागेका छन्।
नेपाली जनताले स्वीकारेको या स्वीकार्लान् या अस्वीकार गर्लान्, के देख्नुहुन्छ भोलिको दिनमा?
यस्तो हो, पहिले स्वीकारेका थिए होइन, सबै कुरा राम्रै थियो, उनले जुन तरिकाले गर्दै थिए ठिकै थियो, कुनै कानुन विपरीत थियो भने पनि ठिकै थियो, स्वीकारेका थिए होइन। जब उनीमाथि यत्रो आरोप छन् भनेपछि उनको आरोप चाहिँ तुरुन्तै क्लिन चिट हुने हुन्छ र अरूको चाहिँ वर्षौँ लाग्ने, उनको चाहिँ रातारात हुने हुन्छ र? यो त नेपाली जनताले स्वीकार्दैन होला नि त। उनीहरूको एउटा पार्टीले समिति बनाएर हुन्छ त? अनि यति यही गरेको होइन, पहिलेकाले पनि यही गरेर देश सिद्धि होइन, आज पनि त्यही गरेर देश सिद्धिन्छ, सिद्धिन्छ, हेर्दै जानु न।
त्यो कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
कन्फर्म छु म, कन्फर्म छु देशमा।
हस्, समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।